हजुर।
तपाईँले 10 लाखको मौरी लगानी गर्नु भएको छ, अनि त्यसको ब्याजको रूपमा त तपाईँले मह खानुहुन्छ होइन? तर हाम्रो चाहिँ फेरि मौरी चाहिँ साउ पनि बढ्ने हो। तपाईँको यो एक फ्रेम मौरीलाई 1000 रुपियाँ पर्यो अफ सिजनमा।
हजुर।
तर तपाईँ चाहिँ अब मह काट्ने सिजनमा पर्नुभयो, त्यो बेला मौरी किन्न चाहनु भने तपाईँको एक फ्रेमलाई 1500 पर्यो।
ए
तपाईँको यो चाहिँ रानी हो।
1500। ए हो, त्यो रानी। ए रानी अरूभन्दा लामो होइन?
अरूभन्दा लामो छ नि, हेर्नुहोस् त।
हजुर, यसमा 10 फ्रेम हुन्छ। यो पुरा फुल भइसकेपछि यिनीहरूले ठाउँ पाउँदैन।
ए हजुर।
यिनीहरूले ठाउँ नपाएपछि आफसे आफ फुट्नलाई ट्राई गर्छ। यिनीहरू आफ्नै तरिकाले छुट्ने यिनीहरूको प्रक्रिया हुन्छ। यिनीहरूले चाहिँ नयाँ रानी बनाएर अनि त्यहाँदेखि पुरानो रानीले चाहिँ आधाभन्दा बढी हुलिएर जाने गर्छ।
हजुर। ए हजुर।
हजुर, 3-4 घार अब 8-10 घार पाल्दा भयो।
भयो हजुर,
किनभने यसरी पालेर बिलाइन हुने थुप्रै साथीहरू छन्। अब तपाईँको त्यो के हो त भन्दाखेरि व्यावहारिक ज्ञानहरू नभएर।
नभएर
फेरि चाहिँ मौरी कसरी के गरेर हेर्न सिक्नु पर्यो, त्यसको पछाडि पछाडि गएर तालिम गर्दै गएर रानी अब रानी बनाउनु सक्ने क्षमतासम्मको हुनुपर्छ।
पऱ्यो। हजुर पऱ्यो।
अनि चाहिँ मौरी पाल्यो भने त्यो मान्छे अलिकति अगाडि बढ्न सक्छ।
सक्सेसफुल हुन्छ उसले।
रानी सम्बन्धी उहाँलाई बनाउनुको लागि सिकाउनु पर्दैन।
ए हजुर
मौरी सम्बन्धीको त अलिकति भनौँ यो एरियामा त विज्ञानै भन्दा हुन्छ उहाँ, किन भन्दाखेरि
हजुर।
सेरेना र मेलिफेराले लाउने मह एउटै हो।
एउटै हजुर।
मान्छेले भन्छ त्यो चाहिँ सेरेनाले लगाएको मह चाहिँ राम्रो, यसले लगाएको नराम्रो। राम्रो नराम्रो भन्ने कुरा पनि महमा चाहिँ गर्न मिल्दैन, तर मह के को हो भन्ने कुरा चाहिँ स्रोतमा भर पर्ने कुरा हो।
चाहिँ पर्ने कुरा।
हजुर
नमस्कार दर्शकबिन, नेपाली भूमि युट्युब च्यानलबाट म प्रस्तोता जितकुमार राई आज फेरि मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 1 शान्ति चोकबाट एउटा मौरी पालनबाट म यहाँ उपस्थित भएको छु र विशेष गरेर विभिन्न कृषिजन्य भिडियोहरू चाहिँ उपलब्ध यस च्यानलबाट गराइरहँदा मलेसियामा बस्नुभएका हाम्रा धनकुमार राईज्यूले चाहिँ मौरी पालन सम्बन्धी पनि भिडियो बनाइदिनुहोस्, मलाई मौरी पालन गर्ने पनि रहर छ, योजना छ भनेर भन्नुभएको थियो र त्यसैले आज म यो नेपाली भूमि युट्युब च्यानलमा पहिलोपल्ट मौरी पालनको भिडियो यहाँहरू सामु राख्न गइरहेको छु र आउनुहोस् यस मौरी पालनका धनीसँग यो मौरी पालन सम्बन्धी हामी सम्पूर्ण कुराहरू गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई मेरो नमस्कार छ।
हजुर नमस्कार।
यहाँहरूलाई नेपाली भूमि युट्युब च्यानलमा स्वागत छ।
हजुर नमस्कार।
हजुरहरूले आफ्नो परिचय दिनु होला।
मेरो मन कुमार राई, पथरी संसरे 2 बुद्ध चोक, शान्ति चोक।
शान्ति।
हामी पहिला बुद्ध चोक नै भन्ने गरिन्थ्यो, अहिले शान्ति चोक चाहिँ हो।
हजुरले
मेरो नाम हर्कबहादुर राई हो, जुन पथरी नगरपालिका 2 नम्बर वार्ड शान्ति चोक भन्छ, रेजिस्टर बोर्डिङ छेउ हाम्रो चाहिँ।
हजुर छेउ हजुर।
हजुर,
अब केही कुराकानीहरू गर्न गइरहेका छौँ। यो मौरी पालन तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
यो सुरु गरेको चाहिँ 3 वर्ष भयो।
हजुर। मौरीहरू कति प्रकारको हुन्छ र तपाईँकोमा कुन कुन जातको चाहिँ मौरी छ?
मौरी अब मैले हेर्दा चाहिँ सरस्वती हामीले पाल्ने मौरी 2 प्रकारकै मात्रै भनिन्छ, सेरेना र मेलिफेरा।
हजुर। हजुर।
अनि जुन यो मैले पालिराखेको छ यसलाई चाहिँ मेलिफेरा भन्छ। यो चाहिँ जुन मौरी चाहिँ युरोपियन मौरी पनि भन्ने गरिन्छ। पहिला यो चाहिँ बाहिरबाट आएको मौरी हो।
ए अहिले यो तपाईँकोमा जम्मा कति घारहरू छ यहाँ?
अहिले मेरोमा त्यही 100 घार जति छ मौरी।
ए 100 घार जति।
हजुर,
एउटा घारबाट वार्षिक कति केजी जति मह आउँछ तपाईँको?
यो चाहिँ तपाईँको अब फुलमा निर्भर हुने कुरा हो। मौरी पाल्दैमा मह यति नै आउँछ भन्ने चाहिँ हुँदैन।
ए हुँदैन। हजुर
तपाईँको मौसम राम्रो भयो, फुलहरू धेरै फुल्या छ भने त्यही अनुरूपमा मह धेरै हुन्छ।
हजुर
कहिलेकाहीँ अब त्यस्तो धेरै मह निस्किन्छ भन्न चाहिँ सकिन्न।
हजुर
अब पहिलो वर्ष चाहिँ मेरो एभरेज एक घार बराबर तपाईँको 25 केजी आएको थियो रेसियो।
हजुर
तर यो पोहोरको साल चाहिँ तपाईँको त्यही 13 केजी जस्तो भयो।
हजुर
भनेपछि मह चाहिँ यति नै निस्किन्छ भन्ने हुँदैन।
हुँदैन।
हजुर
अथवा त्यसको फुलहरूमा निर्भर गर्ने रहेछ, मौसमले प्रभाव
हजुर, मौसमले प्रभाव पार्छ र फुल अब फुलेको आधारमा।
आधारमा। हजुर।
हजुर,
यो कृषिमा मौरी पालनमा चाहिँ तपाईँले रोज्नुको खास केही कारण छ कि?
यो चाहिँ मेरो बच्चैदेखिको रहर, मौरीमा खुब रहर लाग्ने।
ए हजुर हजुर
पहिला गाउँघरतिर हुँदा पनि मुढे घारमा चाहिँ मौरी राख्नलाई एकदमै रहर हुन्थ्यो।
हजुर
अनि त्यस पछाडि अब त्यत्तिकै विदेशिने क्रममा धेरै बाहिरतिर चाहिँ टाइम गयो।
हजुर।
फेरि फर्केर आएपछि के गर्ने त भन्ने सोच विचार गर्दै थिएँ। अनि फेरि एकजना झापाको साथी हुनुहुन्छ, उहाँले चाहिँ होइन मौरीतिर चाहिँ लाग्नुपर्छ, राम्रो छ भन्नु उहाँले।
हजुर हजुर।
उहाँको प्रेरणाले गर्दाखेरि चाहिँ ल मौरी नै पालौँ त के हुन्छ भनेर सुरु गरेको, ठिकै लाग्छ अहिले।
ए अहिले ठिकै ल।
हजुर,
हजुर। यो मौरीमा चाहिँ कुन कुन रोगहरू लाग्ने गर्छ अनि यसको उपचारहरू कसरी गरिन्छ?
रोगको बारे चाहिँ यसमा म पूर्ण जानकार छुइनँ।
हजुर
मौरीमा धेरै खालको रोग लाग्छ।
हजुर।
हामीले आँखाले हेर्दा देखिने भनेको त्यो सुलसुलेहरू हो होइन।
हजुर
अनि यिनीहरू चाहिँ अब आँखाले देख्न सकिन्छ, यसको उपचार गर्न सकिन्छ। विशेष गरेर हाम्रो चाहिँ समस्या के छ भने यो रोग कुन रोग लागेको मौरीलाई त्यो पहिचान गर्ने हाम्रो चाहिँ अलि हामीलाई गाह्रो छ भनौँ न।
हजुर। गाह्रो छ भनौँ।
यस सम्बन्धमा चाहिँ अलि यसको लागि चाहिँ खोज अनुसन्धान र यसको बारेमा चाहिँ अलिक पूर्ण तालिमहरू भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो।
हजुर।
यही रोगले गर्दाखेरि धेरै मौरीहरू मासिएको छ।
ए हजुर। यो मौरीको घार चाहिँ कसरी छुट्याइन्छ? यो छुट्याएर पनि बेचिन्छ अथवा
हजुर, छुट्याएर बेचिन्छ। तपाईँको अब यो हामी आफै पनि छुट्याउन सक्छौँ यसलाई। अब तपाईँको यो घारमा चाहिँ तपाईँको 10 फ्रेम फुल भयो,
जम्मा 10 फ्रेम हुन्छ यसमा?
यसमा 10 फ्रेम हुन्छ। यो पुरा फुल भइसकेपछि यिनीहरूले ठाउँ पाउँदैन।
ए हजुर
यिनीहरूले ठाउँ नपाएपछि आफसे आफ फुट्नलाई ट्राई गर्छ। यिनीहरू आफ्नै तरिकाले छुट्ने यिनीहरूको प्रक्रिया हुन्छ। यिनीहरूले चाहिँ नयाँ रानी बनाएर अनि त्यहाँदेखि पुरानो रानीले चाहिँ आधाभन्दा बढी हुल्लिएर जाने गर्छ।
हजुर। ए हजुर।
त्यसरी गएकोलाई पनि हामीले चाहिँ समाएर अर्को घार तयार गर्न सकियो।
सकियो।
तर त्यो छुट्नुभन्दा अगाडि पनि हामीलाई चाहिँ यसलाई 5-5 फ्रेम गरेर छुट्याएर पनि हामी दोस्रो दुईटा घार बनाउन सक्छौँ एउटाबाट।
ए एउटाबाट। हजुर।
हजुर,
ए अथवा त्यसमा दुईटा रानी भइसकेको हुन्छ?
दुईटा रानी होइन, यसले चाहिँ अब छुट्ने बेलामा यहाँ धेरै नअटाउने भएपछि यिनीहरूले चाहिँ भाले कोषहरू सुरुमा बनाउँछ।
ए ए हजुर।
भाले कोषदेखि पछि चाहिँ के हुन्छ भने यिनीहरूले छुट्ने मनसाय गरेछ भनेर बुझ्नु पर्यो।
ए बुझ्नु पर्यो।
अनि भाले कोषहरू लाएपछि बिस्तारै भालेहरू निस्किने गर्छ। त्यसको साथसाथै यिनीहरूले क्विन सेल तयार गर्छ, रानी सेल तयार गर्छ।
हजुर
रानी सेल तयार गरिसकेपछि यिनीहरूले चाहिँ अब त्यो रानी तपाईँको अन्डा पारेको दिनदेखि तपाईँको 15 देखि 16 दिनमा यिनीहरूको वयस्क जो रानी निस्किन्छ, नयाँ रानी।
हजुर।
तर त्यो नयाँ रानी निस्किनुभन्दा यिनीहरू 3-4 दिन या हप्ता दिन अगावै आधी मौरी भाग दिन सक्छ।
ए सक्छ।
त्यतिखेर पनि यसलाई चाहिँ हुल निर्यास भन्छ।
हजुर
यिनीहरू आफै आधा समूह लिएर रानी, पुरानो रानी चाहिँ यहाँबाट भाग दिन्छ भने हामीले त्योभन्दा अगाडि त्यो पुरानो र चाहिँ नयाँ निस्किन लागेको सेललाई चाहिँ आधा आधा गरेर छुट्याएर पनि दुईटा घार बनाउन सक्छौँ।
हजुर हजुर। तपाईँहरू यो मौरीको ऊ पनि के अरे घार पनि बेच्दै हुनुहुन्छ कि कस्तो छ?
हजुर, घार हामी बेच्छौँ, घार पनि बेच्छौँ, हामी बेचिरहेछौँ अहिलेसम्म।
हजुर। र यो मौरीको यो घार, यसलाई घार भन्छ होइन?
हजुर, यसलाई चाहिँ हजुर यसलाई चाहिँ मौरी घार भन्छौँ हामी।
यसलाई घार, घरलाई घर भन्छ होइन? घर। अब यसलाई खानेकुरा दिने भन्नुभयो, के के दिन सकिन्छ?
यसमा यस्तो हुन्छ, अब बेमौसममा चाहिँ के छ भन्दाखेरि हुँदा चाहिँ आफ्नै मह पहिला उहाँले अब जस्तै यो मौरीहरूले उत्पादन गरेकै राखिएको हुन्छ, नभए यसमा चिनी चाहिँ हामी यसलाई अब पगालेर भनौँ न महकै स्केलको बनाएर चाहिँ हामी खुवाउँछौँ।
हजुर हजुर। चिनी। हजुर। पगालेर बनाएर।
र अब जस्तै यो बर्खा असार साउन भदौ यो असोजमा अब अहिले चाहिँ अलिकति ऊ पाउँछ, जुन अब यो प्राकहरू पाउने अब सिजन आयो, धान भयो, हरेकको अब फुलहरू सुरु गर्यो नि त फुल्न, त्यस कारणले गर्दाखेरि प्राक पाउँछ, तर म अहिलेसम्म पाउँदैन।
हजुर। हजुर। ए पाउँदैन। हजुर
नपाएपछि के त भन्दाखेरि उहाँहरूलाई भनेको हामीले ठ्याक्कै चिनी अथवा मह के छ हामीसँग खुवाउनु सकिने चिज छ, त्यही दोडामा चाहिँ घोलित गरेर चाहिँ खुवाउने र बच्चा उत्पादन गराउने।
हजुर। हजुर।
जति यसले खान पाए, खानु पाए मात्रै बच्चा राम्रोसँग उत्पादन गर्ने हो, खानेकुरा पाएन भनेदेखि बच्चा उत्पादन हुँदैन।
हजुर हजुर। हुँदैन।
अब उहाँले त्यो कुरा त सबै प्रश्न हुनुहुन्छ। तर
एउटा कृषकले अथवा नयाँ कृषकले यो मौरी पालन गर्न चाह्यो भने उसले सुरुमा गर्नुपर्ने कुराहरू के के हुने? 1 2 3।
सबैभन्दा त अब मौरी पाल्ने रहर गरेर मात्रै भएन, यो कुनै निर्जीव चिज होइन, यो त जीवित प्राणी हो।
भएन। हजुर हजुर
यसलाई त बचाउन सक्नु पर्यो।
हजुर
ऊ बाँचेपछि अब सिजनमा न मह खुवाउने हो।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ सबैभन्दा मौरी के हो भनेर चिन्नु पर्यो।
हजुर।
त्यो भनेको चाहिँ के हो भने तपाईँले अब मौरी पाल्नै चाहनुभयो भने चाहिँ सबैभन्दा पहिला चाहिँ यस सम्बन्धमा मौरीबारे चाहिँ ज्ञान लिनै पर्छ। ज्ञान लिनु भनेको तालिम लिनै पर्यो।
लिनै पर्छ, तालिम लिनै पर्यो।
अब तालिम लिएर मात्र यो चाहिँ अब पर्याप्त हुँदैन, व्यावहारिक गर्दै जाँदा थाहा हुने कुराहरू पनि हो।
पहिलोमा हुँदैन, थाहा हुने कुरा। हजुर।
अब तालिम लिने त धेरै छन्, सबैले मौरी पाले त हुँदैन।
हुँदैन।
तालिम सँगसँगै अनि मौरी पाल्यो भने चाहिँ सफल भइन्छ। तपाईँको मौरी सम्बन्धी ज्ञानै छैन, यसको चरण व्यवस्थाको बारेमा थाहै छैन, अनि मौरीलाई कुन बेला फिडिङ गराउने हो, कुन बेला चाहिँ तपाईँको चरणमा लाने हो, अनि यसभित्र समस्याहरू के भइरहेछ, रोग लागेको छ कि छैन होइन, अनि चाहिँ मौरी हुल निर्यासहरू भइरहेछ भने यसलाई कसरी कन्ट्रोल गर्ने, यी ज्ञानहरू भएन भने त मौरी पाल्न सकिएन नि त होइन।
हजुर सकिएन। हजुर
त्यो हुँदाखेरि सबैभन्दा पहिला चाहिँ मौरी पालन सम्बन्धी चाहिँ तालिम लिने, अनि त्यहाँदेखि मौरी पालन बिस्तारै सुरु गर्न सकिन्छ। एकैचोटि ठुलो लार्ज स्केलमा गर्न पर्दैन, यसो 2-4 घरदेखि सुरु गरेर गर्न सकिन्छ।
हजुर ए दुई
त्यति ठुलो लगानी गरिराख्न पर्दैन मौरीमा। सुरुमा मैले पनि 4 घरबाटै त सुरु गरेँ हो, 3 वर्ष भयो, अहिले 100 घर आसपास छ भनेपछि तपाईँको यो यदि इच्छा हुँदाखेरि चाहिँ सम्भव छ, सम्भव छ।
ए हजुर ए सम्भव छ। भनेपछि सुरुमा चाहिँ धेरै घार नलाएर 3-4 घरबाट सुरु गर्दा राम्रो हुन्छ।
सुरुमा हजुर 3-4 घार, अब 8-10 घार पाल्दा भयो।
भयो। हजुर
किनभने यसरी पालेर बिलाइन हुने थुप्रै साथीहरू छन्। अब तपाईँको त्यो के हो त भन्दाखेरि व्यावहारिक ज्ञानहरू नभएर।
नभएर एउटा अरूको कुरामा हौसिएर
हजुर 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 हजुर
अब सिजनमा काटेको उनीहरूले अब मह काटेको देख्छ, ओहो सित्तै यो त आउँदो रहेछ त भन्ने सोच्छन् र अनि भक्का भुक्का किने लगानी गरेर अब यसको सम्बन्धीमा कुनै उनीहरू थाहा नभएपछि त के त भन्दा मौरी सकिएर गयो।
त्यो आउँदो रहेछ गऱ्यो गयो।
सकिएर गएपछि चाहिँ अनि अब है लगानी डुब्यो, यो काम होइन रहेछ भन्ने गर्छ। तर उहाँले जुन कुरा मनकुमार राईले भन्नुभयो त्यो चाहिँ सही हो। पहिला के त भन्दाखेरि चाहिँ मौरी कसरी के गरेर हेर्न सिक्नु पर्यो, त्यसको पछाडि पछाडि गएर तालिम गर्दै गएर रानी अब रानी बनाउनु सक्ने क्षमतासम्मको हुनुपर्छ।
सही हो पऱ्यो। हजुर पऱ्यो।
अनि चाहिँ मौरी पाल्यो भने त्यो मान्छे अलिकति अगाडि बढ्न सक्छ, सफल गर्न सक्छ।
सक्सेस हुन्छ, उसले सफलता पाउँछ।
उहाँ मनकुमार राईले चाहिँ अब भनौँ न काठमाडौँ दुईचोटि अब गोदावरीमा गएर उहाँले तालिम गरिसक्नु भएको हो।
ए
रानी सम्बन्धी उहाँलाई बनाउनुको लागि सिकाउनु पर्दैन।
ए हजुर
मौरी सम्बन्धीको त अलिकति भनौँ यो एरियामा त विज्ञानै भने हुन्छ, विज्ञानै भन्दा हुन्छ उहाँ।
ए विज्ञान, ए विज्ञान हजुर।
किन भन्दाखेरि मौरी कस्तो अवस्था छ, यो मौरीलाई के गर्दा चाहिँ सही हुन्छ, त्यसरी चाहिँ उहाँलाई चाहिँ यो ज्ञान चाहिँ एकदमै राम्रो छ मनकुमार राईसँग चाहिँ।
यहाँले कहाँ कहाँ तालिम लिनुभयो यो मौरी पालन सम्बन्धी? उहाँले भन्नुभयो अहिले।
हजुर। मैले तालिम चाहिँ हाम्रो यो प्रदेश स्तरीय प्रदेश सरकारले यो इटरी झुम्कामा गराएको थियो आजभन्दा तपाईँको लगभग 4 वर्ष अगाडितिर।
हजुर हजुर
त्यहाँ चाहिँ अब प्रदेशबाट पनि मैले ल्याएको छु।
हजुर
अनि तपाईँको काठमाडौँ गोदावरीसम्म गएर मैले यसको चाहिँ तालिमहरू लिएको छु। घार निर्माण पनि लिएको छु र मौरी सम्बन्धी तालिमहरू ल्याएको छु मैले।
अथवा यो दुईवटा तालिम लिएपछि मात्रै यहाँले हात हाल्नुभयो यसमा होइन कि?
होइन, मेरो सुरु भइसकेको थियो त्यतिखेर, सुरु भइसकेको थियो भर्खर सँगसँगै सँगसँगै।
ए सुरु भइसकेको थियो। सुरु भइसकेको थियो उता पनि ए सँगसँगै।
हजुर
ए
तर उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि सानै उमेरदेखि अघि नै उहाँले भन्नुभयो नि त नि,
हजुर।
हजुर
पहाडको त्यो डोलो ढुँडभित्र नै राखेर पनि उहाँले पहिले मौरीको सम्बन्धी चाहिँ अलिकति जानिराखेको कारणले चाहिँ त्यसो गर्नुभयो।
डोलो डुँडभित्र जानिराखेको।
अनि चासो लिँदै उहाँले चाहिँ अनि तालिम हुँदाखेरि चाहिँ तालिममा जाने अनि त्यसो
ए तालिम हुन्छ, यो त आधुनिक तरिकाले पनि पाल्न सकिने रहेछ भनेर चाहिँ।
भन्ने कुरा चाहिँ उहाँले खोज गर्नुभएको।
सबैभन्दा ठुलो त मान्छेको के प्रति इच्छा छ।
हजुर
यदि इच्छा भएन जबरजस्ती गर्यो भने त्यो चाहिँ सफल हुँदैन जस्तो लाग्छ, तर इच्छा भयो भने गर्न सकिन्छ।
हुँदैन। हो सकिन्छ।
हजुर
यो महको अथवा तपाईँले जति मह उत्पादन गर्नुहुन्छ यसको क्षेत्र चाहिँ बजार चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर हजुर हजुर। बजार त तपाईँको राम्रै छ भन्नुपर्छ।
हजुर
मह भनेपछि तपाईँको मह पनि धेरै खालको छ।
हजुर
धेरै खालको कसरी भन्नुहुन्छ भने हाम्रो सिजनेबल महहरू उत्पादन हुन्छ।
हजुर
अब तोरीको सिजन सुरु हुने बेला भयो, मङ्सिर पुस माघसम्म तोरीको मह काट्छौँ हामी, फापरको काट्छौँ।
हजुर
अनि हाम्रो यो एरियामा सबैभन्दा मह उत्पादन हुने भनेकै यही तोरीको सिजनमा हो।
तोरी हजुर
म्याक्सिमम् त्यतिखेर त मह एकदमै उत्पादन हुन्छ।
हजुर
तर के छ भन्दाखेरि यसको व्यापार गर्नलाई एउटा आम जनमासमा एउटा चाहिँ के छाप परेको छ भन्दा हामीले जब यो आधुनिक घारमा मौरी पाल्छौँ अनि यो घारमा पालेको मौरीलाई चिनी खुवाएर चाहिँ मह बनाएको भन्ने चाहिँ छ लागेको।
हजुर हजुर
म यही मिडियाबाट चाहिँ के क्लियर गर्न चाहन्छु भने यो पनि एउटा प्राणी हो, यसले पनि वर्षभरिको 12 महिना कटाउनु पर्ने हुन्छ।
हजुर हजुर हुन्छ।
अनि यो 12 महिना चाहिँ हाम्रो क्षेत्रमा चरनको व्यवस्था छैन।
हजुर
चरनको व्यवस्था नहुनु भनेको यिनीहरूलाई भोकमारी अनिकाल लाग्नु हो र यिनीहरू पनि खान नपाएपछि मर्छ।
हजुर हजुर
त्यो हुनाले गर्दाखेरि हामीले बाध्य भएर यिनीहरूलाई बचाउनको लागि हामीले चाहिँ चिनी चास्नी असार लागेपछि असार साउन भदौ यहाँ त लगभग असोज कार्तिकसम्मै चाहिँ फिडिङ गराउनु पर्ने हुन्छ।
अँ
फिडिङ गराउने भनेको यसलाई चाहिँ भए यसैको मह केही मात्रामा अनि चिनीलाई चास्नी बनाएर चाहिँ यसलाई फिडिङ गराइन्छ।
हजुर
त्यो फिडिङ गराएपछि यो मौरी बाँच्ने भयो।
हजुर।
तर मान्छेले के बुझ्यो भन्दाखेरि तपाईँको चास्नी खुवाएको देखेपछि चाहिँ चिनी खुवाएको छ त्यसैको मह भन्ने हुन्छ। अब हामीले चाहिँ असार साउनमा खुवाएको मह चाहिँ तपाईँको पुस माघमा निस्किने त होइन नि, खाएर पचाएर फेरि निस्किने, यिनीहरूले फेरि रिस्टोर गर्ने त होइन।
होइन होइन।
तर यिनीहरूले बाँच्नको लागि बाध्य भएर खाने हो। तपाईँको सिजन लागेपछि हामीले चिनी चास्नी बनाएर दिउँ न, यिनीहरूले लिँदैन, किनभने यो त प्रकृतिमै रमाउने प्राणी हो नि त।
ए लिँदैन। प्राणी हो। हजुर
हामीले त त्यो त उसलाई चाहिँ केही नहुँदाखेरि एउटा विकल्पमा यिनीहरूलाई बचाउनको लागि मात्रै त्यसो गरेका थियौँ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ बाहिरतिर चाहिँ चिनी खुवाएको चिनीको मह भन्ने भएको छ र यो चाहिँ यो भ्रममा नपर्नु होला, किनभने यिनीहरूलाई बचाउनको लागि हामीले चाहिँ चास्नी खुवाउन पर्छ।
हजुर। खुवाउनु बाध्यता परेको।
चास्नी मात्रै खुवाएर हुँदैन, यसलाई चाहिँ बच्चा हुर्काउनको लागि तपाईँको पराग भन्छ। पराग भनेको चाहिँ सबैलाई थाहा नहोला, पराग भनेको चाहिँ मौरीले खुट्टामा लिएर पहेँलो पहेँलो चाहिँ पोका लिएर आएको देख्नु भएको छ होला, त्यसलाई पराग भनिन्छ।
अँ हो। देखिएको छ।
त्यो पराग चाहिँ यिनीहरूको बच्चा हुर्काउनको लागि आवश्यक छ।
अँ
यदि यिनीहरूलाई मह मात्रै भयो भने बच्चा उत्पादन हुँदैन।
ए ए हुँदैन।
यिनीहरूले अनिवार्य महको साथसाथै पराग पनि खानुपर्ने हुन्छ बच्चा हुर्किनलाई। यदि पराग भएन भने मौरी नष्ट हुन्छ, किनभने बच्चा उत्पादन हुँदैन।
अँ
अनि त्यो पराग चाहिँ हामीले परिपूर्ति गर्नको लागि हामीले सातु, चनाको सातु, भटमासको सातु चाहिँ बनाएर हामीले खुवाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
अनि त्यो सातु, अब मेरो यति 100 घार छ मौरी, यो 100 घारमा मैले मान्छेले पत्याउँदैनन् होला, यहाँ मैले चाहिँ लगभग लगभग 150-200 केजी, 150 जति केजी चाहिँ चना पिसाएर खुवाएको छु यहाँ।
ए अँ
मान्छेले विश्वास गर्दैन। 150 केजी यिनीहरूले पुरै खाएको होइन। फेरि जनतालाई चाहिँ के लाग्छ भने, हाम्रो श्रोताहरूलाई के लाग्छ भने 150 केजी सातु कसरी खायो भन्ने लाग्ला, तर 150 केजी सातु सबै उड्दैन।
अँ लाग्ला।
के हुन्छ भने हामीले पिसाएको सातु सबै एकदमै धुलो हुँदैन।
हुँदैन। हजुर।
जति धुलो उनीहरूको खुट्टामा टाँसिने एकदमै लस्सा भएको मात्रै उनीहरूले लिएर जाने, बाँकी कनिका बनाएर छोडिदिन्छ।
लिएर जाने। ए त्यो चाहिँ कहाँ कसरी राखिन्छ त्यो सातु अथवा त्यो
त्यो सातु हामीले यसको घार वरिपरि नजिकै या चाहिँ 10-15 मिटर टाढा जहाँ आफूलाई उपयुक्त पर्छ, पानी नभेट्ने गरी छोपेर चाहिँ तपाईँको तिरपालमा राख्न सकियो, नाङ्लोमा राख्न सकियो, बोलमा राख्न सकियो, त्यहाँ गएर यिनीहरूले लिने हो।
टाढा? अँ ए गर्न सकियो। अँ अथवा त्यो चाहिँ पराग बनाउनको लागि
हजुर, त्यो पराग बनाउनको लागि भन्दा पनि परागको रूपमा
अत कुट भनौँ न।
कुट लिएर आउने।
उनीहरूले लिएर आउने हो, बनाएर राख्ने होइन, उनीहरूले चाहिँ लिएर आएर स्टोर गर्छ कुट चाहिँ।
अँ स्टोर गर्छ कुट। अँ
त्यो पछि गएर यिनीहरूले चाहिँ पानीको मात्रासँग घुलेर चाहिँ यिनीहरूले बच्चालाई खुवाउने हो।
खुवाउने हो।
त्यो नखाइकन बच्चा हुँदैन।
हुँदैन। ए हजुर।
हजुर, उसले कुरा गर्नुभएको थियो महको बारेमा।
अँ
अब हामी तोरीको मह धेरै उत्पादन गर्छौँ।
हजुर। अँ
तोरीको मह बेचिसक्नलाई अलिकति गाह्रो हुन्छ, किनभने सबैभन्दा धेरै मह उत्पादन हुने हाम्रो तोरी नै हो।
ए हजुर
तोरीको मह चाहिँ तपाईँको यति, अब मेरो मौरी छ, तपाईँको यति मौरीले तपाईँको 1000 केजी भन्दा माथि उत्पादन गर्नुपर्छ यसचोटि।
हजुर। अँ
भनेको हाम्रो यहीँ गाउँघरमा बेचेर साध्य हुँदैन, हामीले बाहिर बेच्नुपर्ने हुन्छ।
हजुर। अँ
हामीले बाहिर बेच्दाखेरि चाहिँ तपाईँको होलसेल रेटमा बेच्नुपर्ने हुन्छ। अनि हामीले 700ले बेचेका छौँ, 800ले बेचेका छौँ। हामीले चाहिँ होलसेलमा बेच्दा त 700 800 नै त पाउने कुरा भएन, हामीले त्यसको 50% लेसमा बेच्नुपर्ने हुन्छ, भनेको 400तिर झऱ्यो।
भएन। हजुर। अँ
अनि हाम्रोमा चाहिँ अलिकति मार्केटिङको चाहिँ समस्या छ भन्नुपर्छ, आफ्नै तरिकाले गरिरहँदाखेरि चाहिँ।
ए गरिरहँदाखेरि चाहिँ
हजुर, तर मेरो हकमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। अब मेरो त सुरुवाती नै छ, अब भोलिको दिनहरूमा चाहिँ सोच्नुपर्ने हुन्छ।
अँ सुरुवात। अँ यो
अनि अर्को जङ्गली मह सम्बन्धी पनि भनिदिनु।
अनि जङ्गली मह तपाईँको चैतको मह हुन्छ।
अँ हजुर।
चैतको मह चाहिँ मान्छेले चाहिँ के छाप परेको छ भने जङ्गली मह चाहिँ राम्रो, तोरीको मह नराम्रो भन्ने भयो क्या।
अँ ए अँ
अब सरस्वती हेर्दाखेरि तपाईँको जङ्गली मह तपाईँको यो जाडो महिनामा जम्दैन,
जम्दैन। हजुर।
तर यो हाम्रो तोरीको मह चाहिँ जम्दिन्छ।
ए
तपाईँको तोरी फापर चिउरीमा काटेको मह चाहिँ चिसोमा जम्ने हुनाले चाहिँ पछि ठ्याक्कै त्यो नौनी घिउ जत्तिकै जम्दिन्छ क्या।
जम्दिन्छ। अँ
अनि त्यो भएपछि मान्छेले चिनी खुवाएको भन्ने भयो क्या त्यहाँ। त्यो भएर पनि समस्या छ है तोरीको महमा चाहिँ।
ए समस्या छ तोरीको महमा।
तर यो भ्रम मात्रै हो, तपाईँको एकदमै सम्बन्धित ठाउँमा गएर लिएर मह खानु हो भने त्यो कुनै फरक पर्दैन।
अँ
अनि चैतको मह चाहिँ तपाईँको अलिक कम उत्पादन हुन्छ हाम्रो एरियामा, चरन त्यति राम्रो छैन, यसमा चाहिँ मिश्रित छ।
ए अँ
अब चैतको मह चाहिँ तपाईँको चैत भनौँ न फागुनतिर रुदिलो हुन्छ, रुदिलोबाट उत्पादन हुन्छ। त्यस पछाडि चैततिर फागुन अन्तिम चैततिर हुँदै गएपछि अब सिसोहरू हुन्छ, सखुवाहरू हुन्छ, अनि विभिन्न अब सबै त हामीले अध्ययन गरी भ्याएको छैनौँ अहिले, अब सुरु अवस्थामै छौँ।
भ्याएको छैन। हो हजुर।
चाहिँ जङ्गलको मह चाहिँ अब अलिक कम उत्पादन हुने र बिक्री पनि राम्रो हुन्छ, मान्छेले खोजी खोजी लाने, बरु महँगै बरु 1500 भए पनि हामी दिन्छौँ, हामीले चाहिँ जङ्गली मह चाहियो भनेर उनीहरूले चाहिँ जङ्गली मह चाहिँ अलि धेरै लाने गर्छन्।
लाने गर्नुहुन्छ।
हजुर,
अनि अर्को पनि प्रश्न जुन कति चाहिँ हाम्रा ग्राहकहरूले अथवा खानेहरूले चाहिँ के भन्छन् भने जङ्गली मौरीको चाहिँ म अलिकति राम्रो, यो विकासे मौरीको चाहिँ अलिकति ठिक होइन भनेर भनेको छ, त्यसलाई राम्रो प्रस्ताव दिनु त मनकुमार।
यो चाहिँ धेरैमा भ्रम छ।
हजुर
तपाईँको त्यो यहाँ हाम्रो जङ्गलतिर बस्ने खोपातिर बस्ने मौरी जुन छ, घर मौरी पनि भन्छ मान्छेले, त्यो मौरी र यसको मौरी यो चाहिँ मेलिफेरा र सेरेना म भन्छु।
हजुर हजुर
सेरेना र मेलिफेराले लाउने मह एउटै हो।
एउटै। हजुर
मान्छेले भन्छ त्यो चाहिँ सेरेनाले लाएको मह चाहिँ राम्रो, यसले लाएको नराम्रो। तर यस्तो हो नि त, तपाईँको अब यहाँ मेरो मौरी यसरी बसेको छ, यो मेलिफेराको जात भयो, तपाईँको त्यो पल्लो घरमा चाहिँ डुडमा बस्यो होला, मुढामा बस्यो होला चाहिँ सेरेना, त्यसले पनि मह लाउँछ, यसले पनि मह लाउँछ।
हजुर हजुर
चरण अब यही एरियामा भयो, फुलेको छ तोरी, तर उसले गएर ल्याउने पनि त्यहाँबाट लाने, उसले सेरेना लाने पनि त्यही तोरीको हो र यो मेलिफेराले ल्याउने पनि त्यही तोरीको हो।
हजुर तोरी त्यही तोरीको
भनेपछि फरक के आयो महमा? फरक छ?
छैन छैन,
छैन नि। यिनीहरू भनेको त काम गर्ने, यिनीहरू त कलेक्टर मात्रै हो, यिनीहरू त कलेक्टर हो नि त, चाहे सेरेना होस् चाहे मेलिफेरा।
कलेक्टर मात्रै। मेरो
तर मह चाहिँ केमा आधारित हो भन्दाखेरि स्रोतमा। के को स्रोत हो त?
स्रोतमा
तोरीको हो कि चिउरीको हो कि फापरको हो कि रुदिलो हो कि?
हो कि
यसरी राम्रो नराम्रो भन्ने कुरा पनि महमा चाहिँ गर्न मिल्दैन, तर मह के को हो भन्ने कुरा चाहिँ स्रोतमा भर पर्ने कुरा हो।
चाहिँ पर्ने कुरा।
हजुर,
मह कस्तो र के हो र कसरी खाने होइन भनेर चाहिँ यही मिडियाबाट गराइदिनु न।
अब यस सम्बन्धमा दाइले जिज्ञासा राखिहाल्नुभयो, यस सम्बन्धमा म धेरै जान चाहन्न, किनभने यो चाहिँ अलिकति यतातिरको अध्ययन भनेको फरक हो।
त्यसो बेला
ए फरक हो।
किनभने अब डाक्टरले के भन्छ आफ्नै ठाउँमा छ, अरू चाहिँ रिसर्चरले चाहिँ के भन्ला आफ्नै ठाउँमा छ। तर मेरो अनुभव मैले जानेको मात्रै मैले भन्ने हो होइन।
हजुर
सुन्नमा धेरै कुराहरू आउँछ, महको त उपयोगिता भनेर साध्य नै छैन।
छैन।
तर तपाईँको मैले सुनेअनुसार रुदिलोको मह जुन छ, रुदिलोको मह चाहिँ तपाईँको दमको रोगी भयो, पाइल्सको रोगी भयो, अल्सरको रोगीहरूलाई चाहिँ एकदमै राम्रो भनेर भन्छ तपाईँको रुदिलोको मह।
भयो।
अनि त्यस्तै त्यस्तै अब चाहिँ महको आफ्नो विशेषता हुँदा हुँदै पनि बढी केलाई चाहिँ फोकस हुन्छ त, केबाट उत्पादन भएको मह के को लागि औषधि हुन्छ त भन्ने कुरामा चाहिँ अब अलिकति हामी जस्तो मान्छेले अध्ययन गरेर अलिक साध्य हुँदैन कि जस्तो लाग्छ होइन।
साथी हो। यो एकताल हामी यो हेरौँ न, यसको यो रानी मौरी पनि हेर्नु यहाँ भेटाउन सकिन्छ हाम्रो
हजुर, रानी भेटिन्छ।
सकिन्छ भेटिन्छ।
हजुर
दर्शकबिन्दलाई चिनाइदिनु न कुन चाहिँ हो भनेर यसो।
हजुर, रानी भेटिन्छ।
कस्तो हुन्छ, कतिपय नयाँ हुनुहुन्छ होइन, उहाँहरूलाई उहाँहरूको जिज्ञासा हुन्छ,
हजुर हजुर,
चिन्नुहुन्छ यहाँ।
तपाईँको यो चाहिँ अब अलि राम्रो देखिएन होला, यसरी जाउँ। हाम्रो यो कर्मी मौरी हो, यिनीहरू चाहिँ घारमा जम्मा मौरी तीन प्रकारको हुन्छ।
ए कर्मी मौरी। हजुर
एउटा भाले मौरी भनेको कालो मौरी, रानी मौरी भनेको आमा हो, उसले चाहिँ बच्चा अन्डा उत्पादन गर्ने, अन्डा उत्पादन भएर बच्चा हुने होइन।
हजुर हजुर
र एउटा कर्मी मौरी भनेको यिनीहरू चाहिँ कर्मी मौरी सबै यिनीहरू काम गर्ने सबै।
हजुर। कर्मी भनेको यिनीहरू काम गर्ने रसहरू लिएर आउने कर्मी।
हजुर, अनि तपाईँको यी भित्र अन्डा पनि छ, भित्र सानो सानो टिका मात्रै छ सेतो, त्यो अन्डा भयो।
हजुर हो टिकाहरू रहेछ।
त्यो अन्डापछि यो लार्भा अवस्था भन्छ। यो उमेरमा नै यिनीहरूले चाहिँ फिडिङको आवश्यक पर्ने, यो उमेरमा यिनीहरूले खाने हो। तपाईँको मह र कुटको आवश्यक चाहिँ यतिखेरै पर्छ। यो जुन सेतो छ यो चाहिँ अब खाने यिनीहरूको चाहिँ उमेर हो यतिखेर, यो बेला चाहिँ खुवाउनु पर्छ यिनीहरूले।
हजुर उमेर
अनि त्यहाँदेखि पछाडि अब यो प्युपा अवस्था भन्छ, यो चाहिँ सिल लागेको छ, यो चाहिँ अब बच्चा निस्किनलाई तयार छ।
हजुर
यसरी यिनीहरूको चाहिँ वर्गीकरण हुन्छ।
वर्ग
म यहाँ रानी खोज्दैछु देखाउनलाई।
रानी। यो एउटा घरमा एउटा रानी भए हुन्छ होइन कि एउटै मात्रै?
एउटै मात्रै हुन्छ, एउटा घरमा एउटै रानी हुन्छ, दुईटा हुँदैन।
त्यो चाहिँ अब के यिनीहरूको गन्धले यो ए गन्धले
गन्ध हो, गन्ध यिनीहरूको रानीको आफ्नै गन्ध हुन्छ, एउटा घरदेखि अर्को घरको मिल्दैन।
गन्ध हुन्छ, मिल्दैन।
त्यही भएर यो कर्मी मौरी उता गयो भने पनि उताकोले चाहिँ मारिदिन्छ क्या, टोकेर थाहा भइहाल्छ।
ए अर्को घरमा गयो भने र यसले आफ्नै घरमै आउनै पर्छ।
हजुर, आउनै पर्छ, आफ्नो घर चिन्छ यिनीहरूले। एकदमै यिनीहरू चाहिँ के भनौँ चेतनशील भनौँ न, अलिक विवेकी हुन्छ भनौँ न।
चेतनशील। अँ
यिनीहरूले आफ्नो लोकेसनहरू भुल्दैन। यो रानी तपाईँको, यो चाहिँ रानी हो, अलि लामो हुन्छ।
ए कुन चाहिँ हो? ए रानी, पक्नु चाहिँ
देख्नुभयो, अब त प्रश्न भयो नि तपाईँलाई हो, अरूभन्दा कस्तो छ
हजुर
पक्नु यहाँ म भिडियोमा कहाँनिर पो छ यो होइन यो?
त? लु हेर्नुहोस् त रानी। हजुर हजुर,
हजुर हजुर, यो चाहिँ रानी हो।
ए हो त्यो रानी। ए रानी अरूभन्दा लामो होइन?
अरूभन्दा लामो छ नि, हेर्नुहोस् त।
हजुर,
यो पनि उड्छ नि, उड्ने ए उड्छ।
उड्छ उड्छ नि, हजुर उड्छ।
तर यसको चाहिँ पछाडिको
हजुर, पछाडिको भाग अलिक लामो, अलिक ठुलो पनि हुन्छ।
लामो, अलिक ठुलो हुन्छ।
हजुर,
यो रानी चाहिँ कसरी उत्पादन हुन्छ त?
यो रानी उत्पादन हुने प्रक्रिया चाहिँ, रानी उत्पादन हुने प्रक्रिया के छ भन्नुहुन्छ भने तपाईँको रानीले दुई खालको अन्डा पार्ने गर्छ, एउटा भाले लागेको अन्डा र एउटा भाले नलागेको अन्डा।
अरू कि कस्तो छ? हजुर। ए हजुर
भाले लागेको अन्डाबाट हामीले मौरीहरू दुई खालको निकाल्न सक्छौँ।
हजुर
तपाईँको भाले लागेको अन्डाबाट लार्भा अवस्थामा पुगेपछि रोयल जेली मात्रै खाएको लार्भा चाहिँ रानी बन्ने हुन्छ।
हजुर ए
तपाईँको यता मह र कुट खाने चाहिँ कर्मी मौरी बन्छ।
ए कर्मी हुन्छ
यो चाहिँ एउटा अचम्मको कुरा चाहिँ यहाँ छ।
हजुर
महको शक्ति, तपाईँको रोयल जेली के हो भन्ने कुरा चाहिँ मलाई यही कुरा चाहिँ आश्चर्य लाग्छ, यति तागत छ भन्ने कुरा चाहिँ मलाई लाग्छ महमा।
यो रानी चाहिँ कुन केबाट चाहिँ समागम हुन्छ त यो, अथवा यसको?
रानी चाहिँ तपाईँको निस्केको अनुकूल मौसम छ भने त्यही हप्ता दिन आसपासमा यो चाहिँ आकाशमा गएर भाले लाग्ने हो।
हजुर
भाले लागेको जुन वीर्य छ यसले चाहिँ आफ्नो भित्र थैलीमा राखेको हुन्छ, त्यो वीर्य थैली हुन्छ।
थैली
अनि यसले त्यो थैलीमा जति पनि यो बच्चाहरू निकाल्छ, त्यो बच्चाहरू निकाल्नेमा चाहिँ यसले त्यो वीर्यसँग टच गरेर झारे हुन्छ अन्डा। त्यो वीर्य लागेको जति चाहिँ सबै यो कर्मी मौरी भयो।
ए कर्मी मौरी भयो।
अनि त्यो वीर्य लागेको नै अन्डा लार्भा भइसकेपछि
पछि
यदि साई खुराक मात्रै खाएको छ भने चाहिँ रानी मौरी बन्यो, तर मह र पराग मात्रै खाने चाहिँ फेरि कर्मी मौरी बन्यो।
भन्यो।
अनि भाले नलागेको जुन अन्डा हुन्छ त्यो भाले नलागेको अन्डाले खाने पनि मह र कुट नै हो, तर त्यो भाले मौरी बन्छ।
हजुर कुट्ने
किन? अन्डा भाले नलागेको हुन्छ, त्यो अन्डा चाहिँ वीर्य बिनाको अन्डा चाहिँ तपाईँको भाले मौरी बन्यो।
बिनाको ए भाले मौरी।
हजुर
र दर्शकबिन, हामीले मौरी पालन सम्बन्धी यहाँहरूलाई थोर बहुत जानकारी हामीले दिन सक्यौँ भन्ने हामीलाई लाग्छ। र उहाँ हाम्रो मनकुमार राईज्यूको मैले फोन नम्बर यहीँ नै तपाईँहरूलाई राखिदिएको छु। तपाईँ नयाँ कोही मौरी पाल्दै हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नुहोला। उहाँले तपाईँलाई सम्पूर्ण कुराहरू दिनुहुनेछ र घार पनि निर्माण गरेर दिनुहुनेछ र सम्पूर्ण यस सम्बन्धी ज्ञानहरू उहाँले दिनुहुनेछ। र अन्तमा हाम्रो मनकुमारजी केही भनिदिनुहुन्छ कि हाम्रा हेरिरहनु भएको छ दर्शकज्यूहरू?
हजुर नमस्कार।
ल हजुर
मैले गरिरहेको पेसालाई एकदमै चाहिँ प्रस्ट्याउनु पर्दाखेरि मैले भन्नै पर्ने हुन्छ मिडियामा आएर, तपाईँहरूले हामीले यो चाहिँ आधुनिक घारमा पालेको मौरीको मह चाहिँ राम्रो हुँदैन भन्नुहुन्छ भने चाहिँ यदि तपाईँहरूलाई त्यस्तो लाग्छ, अब यहाँ मिडियामा सबै कुरा गरेर साध्य छैन, तपाईँहरू मसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ।
हजुर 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 हजुर
मह के हो, कस्तो हो, कसरी बन्छ भन्ने कुराहरू यदि बुझ्न चाहनुहुन्छ, कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने चाहिँ मेरो सम्पर्क नम्बर त्यहाँ छोड्या हुन्छ होइन, त्यहाँ मलाई चाहिँ कल गर्नु होला।
म यहाँ म राखिदिन्छु। हजुर
सबै कुरा म त्यहीँ नै भन्नेछु। अहिले चाहिँ म सबै कुराहरू भन्न सकिनँ। हजुर, धेरै कुराहरू छ यसको बारेमा कुरा गर्दै गयो भने यो घन्टौँ दिन नै बित्छ।
धेरै कुराहरू छ, धेरै कुरा दिने बिच
हजुर, त्यही भएर म अहिलेलाई यति मात्रै भने।
अथवा मौरी पालन एउटा सक्सेस नै राम्रै व्यवसाय हो कस्तो?
हजुर, एकदमै सक्सेस, एकदमै एकदमै सक्सेस छ।
सक्सेस यसलाई लागि परियो भने
किन हजुर, म चाहिँ यदि गर्न चाहने हुनुहुन्छ भने म अझै पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने मौरी पालन भनेको चाहिँ तपाईँले कुनै पनि पेसामा लगानी गर्नुभयो भने, कुनै व्यवसाय गर्नुभयो भने तपाईँको चाहिँ ल 10 लाखको लगानी गर्नुभयो, तपाईँको 10 लाख साउ 10 लाखै रहन्छ, तर तपाईँको ब्याज त बढ्छ।
हजुर हजुर
तर ब्याज भने तपाईँको त्यो साउ त 10 लाख मात्रै हो नि, बढाइ हुँदैन साउ त।
हुँदैन।
तर हाम्रो मौरी चाहिँ तपाईँहरूले सफल मौरी पालक बन्न सक्नुभयो भने चाहिँ तपाईँले 10 लाखको मौरी लगानी गर्नुभएको छ, अनि त्यसको ब्याजको रूपमा त तपाईँले मह खानुहुन्छ होइन।
हजुर
तर हाम्रो चाहिँ फेरि मौरी चाहिँ साउ पनि बढ्ने हो। तपाईँको 10 लाखको मौरी छ भने तपाईँको एक सालमा तपाईँको 20 लाखको मौरी अर्को साल भइहाल्छ नि, यसको त साउ पनि बढ्ने भयो।
ए हजुर भइहाल्छ। साउ पनि बढ्ने भयो।
त्यसरी चाहिँ तर यसमा सफल चाहिँ हुनु पर्यो। अब मेरो 100 घार छ मौरी अहिले, अब चाहिँ तपाईँको चैत वैशाखमा मेरो तपाईँले कसैले मलाई चाहिँ लु 200 घार दिनु पर्यो भने म चैत वैशाखसम्म तपाईँहरूलाई म 200 घार दिन सक्छु मौरी, त्यस्तो हो।
सफल हुनु पर्यो। त्यस्तो
त्यसो हुँदाखेरि चाहिँ यदि कसै साथीहरू अब मौरी पाल्न चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ एकदमै राम्रो छ।
हजुर।
हाम्रो मौरीसहित चाहिँ अब घारको कुरा छुट्टै आफ्नैमा अब कुरा भइसकेको छ।
मौरीसहित बेच्नु पर्यो भने चाहिँ कति हुन्छ? छुट्टै भइगयो।
तपाईँको यो मौरी एक फ्रेम बराबर नर्मल्ली चलेको तपाईँको 1000 रुपियाँ अफ सिजनमा छ होइन।
हजुर
तपाईँको सिजनमा त अब मैले त्यति धेरै मौरी चाहिँ बेचेको छैन, अलिअलि बेचेँ।
हजुर हजुर
तपाईँको अब मह काट्ने सिजनमा चाहिँ तपाईँलाई 1500 रुपियाँ फ्रेम पर्छ अरे।
यो फ्रेम बराबर।
मैले चाहिँ बेचेको पनि छैन, किनेको पनि छैन।
ए
तपाईँको एक फ्रेम मौरीलाई चाहिँ तपाईँको यो एउटा फ्रेम छ, यो एक फ्रेम मौरीलाई 1000 रुपियाँ पर्यो अफ सिजनमा।
हजुर ए
तर तपाईँ चाहिँ अब मह काट्ने सिजनमा पर्नुभयो, त्यो बेला मौरी किन्न चाहनु भने तपाईँको एक फ्रेमलाई 1500 पर्यो।
1500।
तपाईँको 1500 पर्दाखेरि एउटा घारमा तपाईँले एकदमै कम मौरी राखेको 4 फ्रेम सिजनमा, नत्र नर्मली 5 फ्रेम 6 फ्रेम राख्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अनि तपाईँले चाहिँ 5 फ्रेम मात्रै राख्नु हो भने पनि 1500ले त 15 पञ्च 7500 भयो, 7500 भयो।
75 7500 भयो।
अनि त्यसमा घार जोड्दाखेरि टोटल मूल्य एक घारको आइहाल्यो।
आया
म के भन्छु भने साथीहरू लानेहरूलाई चाहिँ थोरै अब मौरी लानु हो भने सक्सेस नहुन सक्छ। तपाईँले 5 फ्रेम मौरी लानु हो भने छिटो वृद्धि हुन्छ, छिटो भर्ने हुन्छ सिजनमा होइन।
ब्रिदिङ हुन्छ।
तपाईँको 4 फ्रेम लानु हो, मौरी घट्या घटे, एकदम घट्या घटे, तपाईँको प्लस पोइन्ट भएन भने त मौरी सकिन्छ।
सकिन्छ।
त्यसो हुँदाखेरि चाहिँ म चाहिँ थोरैमा पनि 5 फ्रेम लान भन्नुहोस्, 5 देखि 6 फ्रेम लानु हो भने एकदमै राम्रो।
5 पाउन्ड चाहिँ लानु सल्लाह दिनुहुन्छ। भनेपछि एक फ्रेमको 1500को दरले 5 फ्रेम चाहिँ लानु पर्यो।
हजुर, 5 फ्रेम चाहिँ पर्छ तपाईँको महको सिजनमा। तपाईँले अब वैशाख पछाडि जेठतिर चाहिँ लानुहुन्छ भने 1000 रुपियाँ फ्रेमले पनि पाउँछ।
ए हजुर ए
हजुर, म चाहिँ 1000 रुपियाँ फ्रेमले बेचिरहेको छु, बेचेँ अफ सिजनमा।
अफ सिजनमा।
हजुर।
ए दर्शकबिन, उहाँले हामीलाई कसरी मौरी पालन गर्ने, मौरीको सम्पूर्ण कुराहरू चाहिँ एक प्रकारले भनिसक्नु भएको छ। भिडियो लामो पनि भएको छ र पनि तपाईँ मौरी पालक हो भने यो जति नै लामो भिडियो भए पनि तपाईँले हेर्नु नै हुनेछ भन्दै अहिले हामी नेपाली भूमि युट्युब च्यानलबाट हामी छुटिन्छौँ। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। सबैलाई नमस्कार।